तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी जावलाखेलको जूको यहाँ तालमा छौँ। हाम्रो बीचमा परमेश्वरको वचनको सेवा गर्नको लागि 2020 को नयाँ वर्षको उपलक्ष्यमा परमेश्वरको दास प्रोफेसर सिमन टमटा हुनुहुन्छ। ब्रदर जय मसीह।
जय मसीह।
आज तपाईँले परमेश्वरको वचनको के सेवा दिँदै हुनुहुन्छ?
हुन्छ, प्रभु येशूलाई महिमा होस्। आज परमेश्वरले मलाई यहाँ वचन बोल्नको लागि अगुवाई गर्नुभएको छ। अनि म स्पेसली डुङ्गामा आएर चाहिँ किन वचन प्रचार गर्न आएँ भन्दाखेरि चाहिँ प्रभु येशूले पनि आफ्नो समयमा चाहिँ डुङ्गामा चढेर आफ्नो चेलाहरूलाई चाहिँ शिक्षा दिनुहुन्थ्यो। अनि डुङ्गामा गएर प्रभुले यात्रा गर्दै थुप्रै कामहरू गर्नुहुन्थ्यो र त्यो सम्झनाको लागि पनि म यहाँ डुङ्गामा आएर चाहिँ मलाई वचन बोल्ने अगुवाई भयो। अनि वचनको शीर्षक के छ भन्दाखेरि चाहिँ परमप्रभुलाई चाहिँ कसरी प्रसन्न पार्न सकिन्छ अनि प्रभुलाई चाहिँ तपाईँ र मेरो जीवनमा कसरी खुसी राख्न सकिन्छ भन्ने सन्दर्भमा वचन बोल्न गइराखेको छु। आउनुहोस्, हामी ढिला नगरिकन हेर्नेछौँ। हिब्रू 12 अध्यायको 14 पद लिएर आएको छु। यहाँ यसरी लेखेको छ, हिब्रू 12 अध्यायको 14 पद यहाँ यसरी लेखेको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनी, प्रिय मण्डली, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँ र म चाहिँ प्रभु येशूलाई यदि हेर्न चाहन्छौँ भने, यदि प्रभुलाई हामी देख्न चाहन्छौँ भने तपाईँ र मेरो जीवनमा गर्नुपर्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ र ममा चाहिँ सबै मानिसहरूसँग अनि विभिन्न दाजु भाइ दिदी बहिनी मण्डली, घरमा बस्दा, मण्डलीमा बस्दा, विभिन्न ठाउँमा तपाईँ र म चाहिँ शान्तिप्रिय व्यक्ति भएर चाहिँ बस्न सक्नुपर्छ। अनि जब तपाईँ र म शान्तिप्रिय व्यक्ति बनेर बस्छौँ त्यहाँ चाहिँ प्रभुको महिमा हुँदछ। दाजुभाइ दिदीबहिनीहरू, आज हामी मण्डलीमा पनि यो कुरा देख्दछौँ, मानिसहरू कस्तो स्वभावको नेचरको छ भन्दाखेरि चाहिँ एक मानिस घरमा परिवारसँग पनि सुक्खले बस्न सक्दैन, बाजिहाल्छ, कचकच गरिहाल्छ, गनगन गरिहाल्छ। तर प्रभुले चाहिँ यो कुराहरू तपाईँ र मेरो जीवनमा चाहनुहुन्न। म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँ र म चाहिँ परमेश्वरलाई देख्ने व्यक्ति हो भने तपाईँ र म चाहिँ हरेक ठाउँ, चाहे बाटोमा होस्, चाहे चाहिँ घरमा होस्, चाहे मण्डलीमा होस्, तपाईँ र म चाहिँ शान्तप्रिय व्यक्ति भएर बस्न सक्नुपर्छ। जब तपाईँ र म शान्तिप्रिय व्यक्ति भएर बस्छौँ नि, तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु खुसी हुनुहुन्छ। म देख्दछु मण्डलीहरूमा, आजको मण्डलीहरू कति विश्वासीको स्वभावलाई, नेचरलाई पनि हेर्दाखेरि म यस्तो पाउँदछु, मान्छेहरूको जीवनमा चाहिँ किन अशान्तिले भरिएको हुन्छ, किन अशान्तिले भरिएको हुन्छ, किन त्यो किसिमको शान्ति पाउँदैन भन्दाखेरि उनीहरूले चाहिँ मिलेर बस्न जान्दैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, आज कति मानिसहरू चाहिँ हेर्दाखेरि कति मानिसहरूको चाहिँ विभिन्न किसिमको सम्बन्धहरू तोडिन्छ। किन भन्दाखेरि उनीहरू चाहिँ मिलेर बस्न नसक्नुको कुरा, नसकेको कारणले गर्दा यो कुरा हुँदछ। तर बाइबलले पनि हामीलाई के सजेसन गर्दछ भने चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हो भने तपाईँ र म चाहिँ सबै ठाउँमा, जुनसुकै ठाउँमा होस्, तपाईँ र म चाहिँ शान्त स्वभावले बस्न सक्नुपर्छ, मिलेर बस्नुपर्छ। तर आज कति मान्छेहरू मिलेर बस्न सक्दैन। घरमा पनि, परिवारमा पनि कति विश्वासी मण्डली जाँदछन्, चर्च आउँदछन्, तर श्रीमान श्रीमतीमा पनि झगडा भइहाल्छ, गनगन कसकस गरिसक्नु सुरु भइराखेको छ। तर प्रिय मण्डली, म तपाईँलाई के कुरा उत्साह दिन चाहन्छु भने यदि तपाईँ मण्डली जानुहुन्छ तर प्रार्थना गर्नुहुन्छ भने तर तपाईँले चाहिँ गनगन कचकच मात्र गर्नुहुन्छ, तर मिलेर पनि 2 मिनट र 3 मिनट पनि यदि मिलेर बस्न सक्नुहुन्न भने तपाईँ गलत गर्दै हुनुहुन्छ। म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ प्रभुमा अगाडि बढेको व्यक्ति अथवा प्रभुलाई खुसी पार्ने, प्रसन्न पार्ने व्यक्ति हो भने चाहिँ तपाईँमा चाहिँ शान्तमय स्वभाव चाहिँ देखा पर्नुपर्छ। किन भन्दाखेरि प्रिय मण्डली, म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ रुख के को रुख हो भन्ने कुरा चाहिँ त्यसको हाँगा, त्यसको काठ, त्यसको पत्ताले थाहा हुँदैन। प्रिय मण्डली, म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि त्यो रुख चाहिँ त्यसको फलबाट चिनिन्छ। येशू ख्रीष्टको व्यक्ति र येशू ख्रीष्टको मानिस र उहाँको छोराछोरी हो भन्ने कुरा तपाईँ र ममा भएको त्यो शान्तिले चाहिँ अरूले पनि शान्ति पाउन सक्नुपर्छ। त्यो शान्ति कसरी आउँछ? जब तपाईँ र मैले चाहिँ एक अर्कासँग मिलेर बस्दछौँ, तपाईँ र म आफै पनि शान्त स्वभावलाई हामी धारण गर्दछौँ, त्यहाँ चाहिँ तपाईँ र मेरो जीवनमा त्यो किसिमको शान्ति र आनन्द आउँदछ। अनि यहाँ पनि त्यही भनेको छ। अनि अर्को कुरा परमेश्वरलाई देख्नको लागि अचम्म कुरा तलतिर के भन्छ भन्दाखेरि एउटा शान्तिमा बस्ने, मिलेर बस्ने, झै झगडा, रिस, डाह, क्रोध, घमण्ड केही नगरिकन जो व्यक्तिसँग पनि हामी मिल्न सक्नुपर्छ। जब त्यस्तो स्वभाव हुन्छ भने त्यो कुराबाट चाहिँ परमप्रभु प्रसन्न हुनुहुन्छ। हालेलुया। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जब यहाँ पनि प्रभुको वचनले हामीले त्यही कुरा सिकाइराखेको छ। अनि अर्को कुरा प्रभुलाई देख्नको लागि तपाईँ र मेरो जीवनमा पहिलो कुरा शान्ति हो। शान्तिमा मिलेर बस्ने हो भने अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्रता। प्रिय मण्डली, आज कति मान्छेले भन्दछन् परमेश्वरलाई देखे अनि परमेश्वरलाई मैले महसुस गरेँ भन्छन्। किन देखे भन्छन्, किन महसुस गरेँ भन्छन् भन्दाखेरि त्यो चाहिँ उनीहरू चाहिँ एउटा पवित्रताको जीवन जिएर। तर प्रिय मण्डली, म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँ र म चाहिँ उहाँलाई हेर्ने मानिस हो भने, उहाँलाई देख्ने व्यक्ति हो भने तपाईँ र ममा चाहिँ परमेश्वरको पवित्रता हुनुपर्छ। त्यो पवित्रता कसरी आउँछ? त्यो पवित्रता चाहिँ स्वर्गका परमेश्वरमा येशू ख्रीष्टको नाउँमा आउँछ। जब तपाईँ र मै चाहिँ हरेक कुरामा आफ्नो चाल चलन, बलाइ हिँडाइ हरेक कुरामा चाहिँ उहाँलाई मनपर्दो चाल हुनुपर्छ। अनि त्यो कुराले चाहिँ पवित्रता ल्याउँछ। जसरी प्रभुको वचनले भन्छ पहिलो यूहन्ना 2:6, उहाँमा रहन्छु भन्ने व्यक्ति पनि आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। यहाँ उहाँको चाल भन्नाले के? उहाँको चाल भन्नाले चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले जिएको जीवन जसले जिउँदछ नि त्यो व्यक्ति चाहिँ पवित्र भएको व्यक्ति हो। त्यो व्यक्तिले मात्र उहाँलाई देख्न सक्छ। त्यसकारण चाहिँ बाइबलले के भन्छ, पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन। प्रिय मण्डली, म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दाखेरि जसै फोहोर कुनै एउटा ठाउँमा चाहिँ फोहोरै फोहोर भएको जग्गामा चाहिँ तपाईँहरूलाई चाहिँ आएर बस्नुहोस् भन्दाखेरि तपाईँहरू बस्नुहुन्न, तपाईँहरूलाई बस्न अप्ठ्यारो हुन्छ। त्यसै गरी हाम्रो जीवनमा पवित्रता र शुद्धता बिना उहाँको आत्मा चाहिँ तपाईँ र ममा बास गर्दैन। तपाईँ र मैले जति कराए पनि, तपाईँ र मैले जति प्रार्थना गरे पनि, तर तपाईँ र मेरो लाइफ चाहिँ, तपाईँ र मेरो जीवन चाहिँ पवित्रतामा छैन भने चाहिँ तपाईँ र मैले चाहिँ कहिले पनि परमप्रभुलाई देख्न सक्दैनौँ। प्रिय मण्डली, म यो वचनबाट तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि यदि तपाईँ प्रभुलाई हेर्न चाहनुहुन्छ भने नि तपाईँले पहिलो नम्बर गर्नुपर्ने कुरा चाहिँ तपाईँको लाइफ चाहिँ होलिनेस हुनुपर्छ। तपाईँले त्यो लाइफ जिउने लाइफ, तपाईँले चाहिँ जिराखेको जीवन चाहिँ पवित्रता हुनुपर्छ। त्यसै कारण प्रभुको वचन पत्रुसको 16 भन्छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। प्रियहरू, तपाईँलाई थाहा छ, शान्ति प्रिय व्यक्तिले शान्ति खोज्छ, खराबीले खराबी खोज्छ। अनि यहाँ पनि हाम्रो परमेश्वर चाहिँ पवित्र भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ पवित्र भएको चाहनुहुन्छ। त्यसकारण आज कति मानिसले भन्दछन् परमेश्वरलाई मैले चर्चमा प्रार्थना गर्दा देखिनँ, खै त प्रभुलाई यत्रो वर्ष भयो विश्वास गरेको, कहिले पनि पवित्र आत्मालाई महसुस गरिनँ अनि कहिले पनि मैले अन्य भाषाहरू चाहिँ पाइनँ अनि भनेर भनेको कुरा बताउँछ। तर प्रिय मण्डली, आज जतिजनाले चाहिँ पवित्र आत्माको महसुस गर्नुभएको छैन, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ पवित्रताको जीवन जिउन प्रयास गर्नुहोस्। जब तपाईँले चाहिँ पवित्रताको जीवन जिउन प्रयास गर्नुहुन्छ, तपाईँले येशू ख्रीष्टको आत्मालाई चाहिँ अनुभव गर्नुहुन्छ। किन भन्दाखेरि तर हामी आफैलाई पनि कुनै फोहोर कुरामा पनि बस्न हामीलाई मन पर्दैन भने चाहिँ किन मन पर्दैन? किनकि त्यो फोहोर कुरा चाहिँ के हुन्छ, गनाउने हुन्छ। त्यो कुराले हामीलाई के हुन्छ, नराम्रो, हामीलाई राम्रो राम्रो लाग्छ, इरिटेट पार्छ। त्यसै गरी पापहरूले, अपवित्र स्वभावले, अपवित्र चरित्रले चाहिँ उहाँलाई पनि गनाउँदछ। प्रिय मण्डली, यदि तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि जब तपाईँ शुद्धतामा, पवित्रतामा तपाईँ जिउनुहुन्छ भने अनि तपाईँले चाहिँ परमेश्वरको आत्मालाई महसुस गर्नुहुन्छ अनि प्रभुको दान वरदान चाहिँ तपाईँको जीवनमा आउँदछ। प्रिय मण्डली, आज कति मान्छेले भन्छ अनि कति दाजुभाइ दिदीबहिनीहरू मैले युट्युबमा देख्दछु अनि उनीहरूले प्रभुको प्रार्थना गरेको, चङ्गाइको कामहरू गरेको, अगमबानी अनि अन्य भाषा बोलेको कुराहरू धेरै मान्छेले म विरोध गरेको, धेरै व्यक्तिहरूले चाहिँ विरोध गरेको, ठुलो ठुलो एकदमै ठुलो ठुलो प्रभुको जनहरूले पनि विरोध गरेको म देख्दछु। तर प्रिय मण्डली, म तपाईँलाई किन भन्छु भन्दाखेरि तर तपाईँहरूले चाहिँ उनीहरूको चाहिँ विरोध नगर्नुहोस्। किन भन्दाखेरि उनीहरूलाई यो किन आयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको आत्माको पवित्रताको जीवन जिएको कारण, उनीहरूले चाहिँ सबैसँग शान्तिमा बसेको कारण, उनीहरूले चाहिँ त्यो कारण गरेको कारणले गर्दा उनीहरूको जीवनमा चाहिँ प्रभुले त्यो वरदान दिनुहुन्छ। प्रिय मण्डली, म तपाईँलाई यो कुरा याद दिलाउन चाहन्छु, यदि तपाईँ पवित्र आत्मालाई अनुभव गर्न चाहनुहुन्छ भने पवित्रताको जीवन जिउन सुरु गर्नुहोस् अनि पवित्र आत्माले तपाईँको जीवनमा घचघच्याउनु हुनेछ अनि तपाईँले आवाज सुन्न सक्नुहुन्छ। त्यसकारण चाहिँ अनि परमेश्वर तपाईँको जीवनबाट प्रसन्न हुनुहुन्छ अनि पो तपाईँको जीवनबाट प्रभु खुसी हुनुहुन्छ। अनि त्यसै गरी मत्ती 5:8 पनि भन्छ, धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। प्रिय हो, यहाँ मत्ती 5:8 पनि एउटा कुरा बताइराखेको छ, त्यो शुद्धता कसरी आउँछ? त्यो शुद्धता चाहिँ पवित्रताबाट आउँछ। जब मान्छे चाहिँ पवित्रतामा रहन सक्छ, जब मान्छे चाहिँ पवित्रताको जीवन जिउन थाल्छ, उसले चाहिँ स्वर्गका परमेश्वरलाई देख्दछ। किन भन्दाखेरि पवित्र भएको मानिसले चाहिँ परमेश्वरले रुचाउनुहुन्छ। प्रिय मण्डली, म तपाईँलाई एउटा कुरा के याद दिलाउन चाहन्छु भन्दाखेरि यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ भने, पवित्र आत्माको महसुस गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफूमा भएको अशुद्धताहरू, रिस, डाह, घमण्ड, क्रोध, व्यभिचार, लोभ, यी सबै कुरा त्याग्नुपर्छ। किन भन्दा बाइबलले एउटा ठाउँमा यस्तो पनि भन्छ, तिमीहरूको बीचमा चाहिँ व्यभिचार र लोभको चाहिँ नाउँ समेत नलियोस्। हेर्नुहोस् मण्डली हो, प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज कतिजनाको जीवनमा काम किन भइरहेको छैन? विश्वास गरेको एकदमै 8 वर्ष भएको हुन्छ, 12 वर्ष, 15 वर्ष, र पनि उनीहरूले प्रभुको आत्मालाई महसुस गर्न पाएको हुँदैन। किन भन्दाखेरि उनीहरूको जीवन चाहिँ पवित्रताले भरिएको हुँदैन। उनीहरूको जीवनमा पवित्रता नपाएको कारण प्रिय मण्डली, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि व्यभिचारको आत्मा छ भने, यदि लोभको आत्मा छ भने, रिसको आत्मा छ भने, डाहको आत्मा छ भने, घमण्डको आत्मा छ भने, येशू ख्रीष्टको नाममा चाहिँ तपाईँले हकार्नुहोस्। जब तपाईँले हकार्नुहुन्छ नि, त्यहाँ चाहिँ परमेश्वरको आत्माले चाहिँ तपाईँको हृदयमा बास गर्छ अनि परमेश्वरको आत्माले चाहिँ तपाईँको हृदयमा स्थान पाउँछ। जब परमेश्वरको आत्माले चाहिँ तपाईँको हृदयमा स्थान पाउँछ अनि त्यो स्थान पाइसकेको तपाईँको जीवन चाहिँ पवित्र हुन सुरु गर्छ। जब तपाईँको जीवन पवित्र हुन्छ नि, 100% तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरलाई प्रार्थना गर्नुहोस् अनि पवित्रतामा जिउनुहोस् अनि सबैसँग मिलेर बस्नुहोस्, चाहे मण्डलीमा होस्, चाहे घरमा होस्, जहाँ पनि येशू ख्रीष्ट जसरी मिलेर बस्नुहुन्थ्यो हरेक ठाउँमा त्यो चरित्र, त्यो स्वभावले जब तपाईँ धारण गरेर बस्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया हुन्छ। परमेश्वरलाई महिमा होस्। जय मसीह।